क्रम सङ्ख्या मिलाउँदा हुन आउने उपदफा 5 को सन्दर्भमा मेरो नलेजमा आएसम्म छलफल भएकै छैन। अब छलफल नभएकै सन्दर्भमा त्यो विषय जुन समितिमा उपसमितिमा छलफल भएन, त्यो हटाउने भनेर छलफल भएन, समितिमा त्यो विषय हटाउने भनेर छलफल भएन, हामीलाई यो हटाउनुपर्छ भनेर निर्देशन भएन भने जुन संलग्नता भयो, मैले प्रतिवेदन हेर्ने क्रममा म जुन संलग्नता भएँ त्यो विषयमा मेरो चाहिँ मैले त निर्णय भएको विषय, थप्नुपर्ने विषय, घटाउनु पर्ने विषय भनेर आउँदै गर्दा मैले त मेरो डायरीलाई ट्याली गरेर प्रतिवेदन हेर्छु नि हजुर। त्यसरी डायरीलाई चाहिँ ट्याली गरेर प्रतिवेदन हेर्दै गर्दा 82 को 4, अहिले साविकको 4, अहिले चाहिँ क्रम सङ्ख्या मिलाउँदा हुन आउने 5, 5 को क को विषय कहीँ पनि चलेकै छैन हजुर। एउटा चलेको भनेको नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने विषय हटाउने भन्ने सन्दर्भदेखि बाहेक अन्य चलेकै छैन।
म्याडमले भन्नुभयो जस्तो फाइनल ड्राफ्ट गर्ने बेलामा चाहिँ हामी पनि संलग्न चाहिँ भइएन। यो अन्तिम प्रतिवेदन मस्यौदा गर्ने बेलामा चाहिँ जुन बेला साइन हुनुभन्दा अगाडि हो त्यतिखेर चाहिँ हामी पनि संलग्न भएन, नसकेको अवस्था हो। त्यो भएको भएदेखि त्यसको कन्सिक्वेन्सहरूको विषयमा बसेर छलफल गर्न पाएको भए एक खालको कुरा आउन सक्थ्यो होला। अनि अन्तिम समयमा चाहिँ हामीलाई छलफलको लागि चाहिँ यसरी दफावार छलफल गरौँ भन्ने किसिमले हामीलाई आमन्त्रण पनि भएन। हामीले खोजी गर्दाखेरि पनि प्रतिवेदन पनि म्याडमले भने जस्तो अलिकति यो बुझाइसके पछाडि नै हेर्न पाएको अवस्था पनि हो। त्यो हिसाबले हेर्दाखेरि अब यो चाहिँ विषय के हो भने इन्टेन्सनली यो चाहिँ उपदफा 4 अहिले भएको 5 मा भएका विषयहरू कुनै पनि थपिएका अथवा झिकिएका अवस्था होइन, बाहेक थपिएको अथवा अरू थपिएको भन्ने हुँदैन। यो विषय भनेको आउटसाइडमा जानलाई रोक्ने व्यवस्था हो। त्यसमा चाहिँ यो भनेको सरकार बाहेकका बाहिर अरू सरकारबाट चाहिँ रिटायर भयो सचिव र सहसचिवले त्यसमा पनि नपाउने हो। सरकारी नियुक्तिमा त सबैले नपाउने भनेको, त्यसमा सचिव र सहसचिवले पाउने भन्ने त यसको अर्थ होइन। त्यो हिसाबले हामीले बुझिएको अवस्था हो, दफा उपदफा 4 थपिएको अवस्था। त्यो हिसाबले चाहिँ हामीले दफावार हेरेर अन्तिममा छलफल गर्दाखेरि अहिले उपदफा 4 थपिएको सन्दर्भमा अहिले उपदफा 5 मा भएको विषयलाई चाहिँ कसरी मिलाउन सकिन्छ भन्ने हिसाबले छलफल हुन सकेन। हामीले अन्तिममा त्यो हिसाबले छलफल गर्न सकिएन, त्यो हिसाबले छलफल गर्न सकिएन, त्यो हिसाबले छलफल गर्न सकिएन। र अन्तिम मैले अघि पनि भने अन्तिम प्रतिवेदन र अन्तिम प्रतिवेदनको छलफलमा चाहिँ यसरी अन्तरङ्ग यो हिसाबले छलफल पनि नभएकोले धेरै कुरा चाहिँ त्यहाँ हामी छलफलमा सहभागी हुन नसकेको अन्तिम प्रतिवेदनको सन्दर्भमा चाहिँ मैले त्यति अनुरोध गरेँ हजुर।
जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन सुन्नु, होइन एकछिन, के अरे
त्यो बारेमा मैले कानुनको साथीहरू यहीँ हुनुहुन्छ।
सचिवज्यू एकछिन, के छ भने दुईटा कुरा होइन, म एउटा कुरा राख्नु।
हजुर,
सचिवज्यूको एकैछिन, सचिवज्यूको दुईटा कुरा, एउटा कुरा हो, सुन्नु न, तपाईँले
हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने।
सचिवज्यू तपाईँले अहिले
हजुर,
गल्ती कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म चाहन्छु।
उपसमितिको एउटा रिपोर्ट सुनाउनु भयो, प्रतिवेदन।
एकदम यो
एकछिन सुन्नु न, जुन प्रतिवेदनमा राय बाजिएको थियो त्यो तपाईँ लेखेर ल्याउनु भएन।
5को पुरै छ। होइन, त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, 5वटा
सुन्नु न एकछिन सुन्नु न, सुन्नु न एकछिन, हो राय बाजिएको थियो भन्नु लेख्नु भयो, सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस्।
त्यो छ
प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखिएको थियो, राय बाजिएको थियो।
एकदम।
त्यो लेख्ने बेलामा पनि सहमति के भएको थियो भने यसमा यस्तो राय आएको छ भन्ने प्रतिवेदनमा आउनुपर्छ, त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
होइन, प्रतिवेदनमा त्यो आउँदैन, एटेच हुन्छ।
एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न। त्यसपछि हामीले समितिमा यो कुरा उठायौँ, यो किन रिपोर्टमा ल्याउनु भएन? ल ठिकै छ नि त, अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ। नम्बर 1। नम्बर दुई के हो भने तपाईँले जाने जुन प्रकारले अहिले 4 जब लेखिसकेपछि 5 को बारेमा छलफल किन गर्नै पर्दैन भनेको, 5 त हट्यो भनेको, स्वतः हट्ने कुरा हो त्यो। तपाईँ सुन्नुहोस्, त्यो छलफलै गर्न पर्दैन भनेर भनेको।
होइन, यहाँ लेखेकै छु नि हजुर, यो नेपाल सरकार मात्रै हटाउने भनेको पूर्व स्वीकृति नि,
अनि तपाईँ त्यो पहिले हो, त्यो पहिले हो, होइन फाइनल।
उहाँहरू साक्षी हुनुहुन्छ।
उहाँहरूको मलाई थाहा छैन, उहाँहरूको हामी छँदै छैनौँ भन्नुहुन्छ उहाँले, उहाँहरूको हामी छँदै छैनौँ संलग्न भन्दै हुनुहुन्छ। उहाँहरूमाथि हामीले शङ्का गरेको हो, अघिदेखि प्रश्न पनि उठाएको हो, तर उहाँहरू आफैले भन्नुहुन्छ हामी संलग्न छैनौँ, एउटा विदेशमा छौँ भन्नुहुन्छ, एउटा हामी आउँदै आएन भन्नुहुन्छ।
होइन, अन्तिममा दिएन, बाँकी त छलफल भएकै छ।
त्यसो भएपछि सुन्नुहोस् न, तपाईँले कुन मनसायले त्यो उपसमितिको रिपोर्ट हाल्नु भएन अहिले पनि बताउनुहोस् न मलाई।
उहाँहरू यहाँ वितरण गरिएको छ सबैलाई।
उपसमितिको नोट अफ डिसेन्ट भन्नुभएको हजुरले।
किन हाल्नु भएन? नोट अफ डिसेन्ट किन हाल्नु भएन?
नोट अफ डिसेन्ट छ त हामीसँग, ल्याउनु त नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ नोट अफ डिसेन्ट छ त।
अहिले पनि बताउनु भएन तपाईँले, गुमराहमा राख्नु हो यहाँ। अहिले पनि यहाँ गुमराहमा राख्नु हो। उपसमितिमा यस्तो निर्णय भएको भनेको हो, त्यो निर्णय भएको हो।
नोट अफ डिसेन्ट त राखिन्छ नि। होइन,
हामी
यहाँ समितिमा बाँडेको छ नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
तपाईँले गुमराहमा राख्न पाइँदैन नि।
मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
यो चाहिँ होइन। अहिले तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
यो प्रतिवेदनमा त ऊ
यसरी पास भयो, एक वर्ष पास भएको हो, एक वर्ष पास होइन, एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
होइन, दिलेन्द्र बडु मान्यज्यूको संयोजकता बनेकोले दिएको रिपोर्ट हो यो। अनि किन होइन उपसमितिबाट उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
उपसमितिको बहुमत साथीले लेखेको छ।
होइन, एउटा क्वेसन मैले
उहाँले
समितिको रिपोर्टलाई विवादित
साथीहरू, दिलेनजी मैले एउटा क्वेसन
होइन, अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो। पहिला त उपसमितिको 1 वर्ष दियो, यहाँ 2 वर्ष पछि आएको समितिमा।
विवादमा नगरिकन सुनिदिउँ त।